म यति बेला रैनादेवी छहरा गाउँपालिकाको वडा नम्बर 4 स्थित पाखुरी सामुदायिक वनमा छु। मेरो पृष्ठभूमिमा यहाँले देख्न सक्नुहुन्छ साना साना सल्लाहका बिरुवाहरू छन् र ठुला रुखहरू पनि छन्। तर यो क्षेत्रमा यहाँको सामुदायिक वनले जुन दिगो वन व्यवस्थापनका लागि डिभिजन वन कार्यालयसँग मिलेर ठुला रुखहरू हटाएको छ भने साना रुखहरू अहिले उम्रिएका छन्। यसले यहाँका सामुदायिक वनका सदस्यहरूलाई एउटा आर्थिकको रूपमा र सामाजिक रूपमा र उहाँहरूलाई एउटा रोजगारीको रूपमा समेत फाइदा पुगेको छ।
दिगो वन व्यवस्थापन प्रणाली अन्तर्गतको यो चाहिँ सल्लाह कटान क्षेत्र हो। 4-5 वर्ष पहिला यहाँ 60-68वटा सल्लाहका बुट्टा काटिसकेपछि यो ठाउँमा हामीले सल्लाहका माउरुखहरू छोडेका थियौँ। त्यो माउरुखबाट उत्पादन भएका जुन बिउहरू यो हावाको माध्यमबाट यो एरियामा छरिएर यो आफसे आफ यसरी सल्लाहको बिरुवा उत्पादन भएको छ। यो चाहिँ आवश्यक रहेछ।
वन क्षेत्रमा नयाँ रुख रोपण गरेपछि गोडमेल, काटछाँट गरेर हुर्काउने र उमेर पुगेपछि कटान गर्ने चक्रलाई सम्वर्धन प्रणाली भनिन्छ। धेरै वन क्षेत्रमा पुराना र धोद्रा रुख रहेका छन्। नयाँ रुख हुर्किन सकेका छैनन्। त्यस्ता स्थानमा पुराना रुख विस्थापित गरेर नयाँ र उपयोगी रुख उमार्ने काम सम्वर्धन प्रणालीबाट गरिन्छ। विज्ञान सम्मत रुख कटानी, वन उपज लिलामी प्रणालीमा सुधार, स्थानीय समुदायको सक्रिय सहभागिता र अनुगमन प्रणालीको मजबुतीले राजस्व वृद्धिमा उल्लेख्य सुधार आउने विश्वास उपभोक्ताको छ।
पुराना बुढा रुखहरू हटाई नयाँ बिरुवाहरू चौडापाते लगाई सानातिना बिरुवाहरूलाई हुर्काउने र नयाँ वन प्रणाली अनुसार हाम्रो यस क्षेत्रमा 10 वर्षे कार्ययोजना अनुसार हामीले 467वटा बुट चाहिँ यसमा रुख चाहिँ हटाइने कार्यक्रम रहेको हुँदा यसबाट आएको आम्दानी आम उपभोक्ता सम्पूर्णलाई आय आर्जन भएको।
पाल्पाको रैनादेवी छहरा, तानसेन नगरपालिका र बगनासकाली गाउँपालिकाका 4वटा वनमा यसको अभ्यास सुरु भइसकेको छ। तिनाउ गाउँपालिकामा 3, माथागढीमा 3 र निस्तीमा 2 साथै बगनासकालीमा 1 सामुदायिक वनमा सम्वर्धन प्रणालीमा आधारित रहेर संरक्षण र व्यवस्थापन कार्यक्रम कार्यान्वयनको चरणमा रहेको छ।
यहाँ चाहिँ हामीले छत्र प्रणाली अन्तर्गतको प्रणाली लागू गरेका छौँ, जसअनुसार चाहिँ परिपक्व अवस्थाका रुखहरू हटाएर नयाँ बिरुवाहरू उमार्ने काम गरिएको छ र जसले गर्दा चाहिँ वनको अवस्था सुधार गर्न, स्थानीय रूपमा रोजगारी र आर्थिक रूपमा टेवा पुग्ने ध्येयका साथ हामीले वन व्यवस्थापन गरेका छौँ।
पाल्पाको कुल भूभागको 56% वन क्षेत्रले ओगटेको छ। सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनले हरित रोजगारी सृजना, आय आर्जन, राजस्व वृद्धि, वनको अवस्था सुधार गर्नका लागि सहयोग पुग्ने विश्वास लिइएको छ। यसले पक्कै पनि यहाँका किसानलाई फाइदा पुग्नेछ, यहाँका उपभोक्तालाई फाइदा पुग्नेछ र आगामी दिनमा एउटा रोजगारी र आर्थिक रूपमा पनि समृद्ध बन्नको लागि यो वनले पक्कै सहयोग पुर्याउनेछ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।